नमस्कार, तपाईहरुलाई भर्चुअल एक्जाम तयारी कक्षामा स्वागत छ। आज हामीले नेपाल विद्युत प्राधिकरणमा सोधिने विभिन्न तहमा सोधिने सामान्य ज्ञानहरूको बारेमा चर्चा गर्नेछौँ र आजको पहिलो टपिक छ नेपालको भौगोलिक परिचय। नेपाल विद्युत प्राधिकरणको विभिन्न तहमा सोधिने प्रश्नमा चाहिँ सामान्य ज्ञान र बौद्धिक परीक्षण छ। त्यसमा चाहिँ 50 अङ्क छ। सामान्य ज्ञानलाई मात्रै 15वटा क्वेसन 2 मार्क्सको दरले चाहिँ 30 मार्क्सको सोधिन्छ र बौद्धिक परीक्षण चाहिँ 20 मार्क्सको सोधिन्छ। यसमा चाहिँ हामीले आज चर्चा गर्ने पहिलो टपिक छ नेपालको भूगोल। यस नेपाल भूगोलमा चाहिँ हामीले नेपालको अवस्थिति, यसको ल्याटिच्युड, लङ्गिच्युड, यसको क्षेत्रफल, यसको सिमाना, यसको प्रामाणिक समयहरूको बारेमा चर्चा गर्नेछौँ। यसै गरी अर्को पार्टमा चाहिँ हामीले अरू थप नेपालको भौगोलिक अवस्थिति, नेपालको भूगोल अन्तर्गत पर्ने विभिन्न कुराहरू चाहिँ सर्ट जुन जुन आवश्यक छ हामीले सोध्ने सम्भावित प्रश्नहरू चाहिँ हामीले लिएर आउनेछौँ। र सुरु गरौँ नेपालको भूगोल। नेपालको भूगोलको अवस्थितिको कुरा गर्दा चाहिँ यो दक्षिण एसियामा पर्दछ। दक्षिण एसियाको यो एक भूपरिवेष्टित ल्यान्डलक्ड कन्ट्री हो। यो चाहिँ उत्तरी गोलार्ध हिमालयन पर्वतमालाको बीच भागमा रहेको छ र यसलाई चाहिँ युरेसियन र तिब्बतियन प्लेटको बीच भागमा रहेको छ र यसलाई बफर स्टेट पनि भनिन्छ। नेपाललाई चाहिँ इन्डिया र चाइनाको बिचमा रहेको हुनाले बफर स्टेट पनि भनिन्छ। यसको सिमानामा चाहिँ उत्तरतर्फ चाइना रहेको छ भने अरू तीनवटा दिशामा चाहिँ हाम्रो के रहेको छ भन्दा इन्डिया रहेको छ। इन्डियातिर चाहिँ हाम्रो टोटल डिस्टेन्स बाउन्ड्री कभरिङमा चाहिँ कति छ भने 1690 किलोमिटर रहेको छ। चाइनातर्फ चाहिँ 1236 किलोमिटर र हाम्रो टोटल बाउन्ड्री लेन्थ चाहिँ कति छ 2926 किलोमिटर रहेको छ। यसको चाहिँ अक्षाङ्क 26 22 30 27 उत्तरी दिशातर्फ रहेको छ र यसको देशान्तर चाहिँ 80 4 88 12, 80 डिग्री 4 मिनट 80 4 88 12 पूर्वी देशान्तरमा रहेको छ। अक्षाङ्कले चाहिँ हाम्रो के देखाउँछ भन्दाखेरि दूरी निर्धारण गर्छ भने देशान्तरले चाहिँ समय निर्धारण गर्ने गर्दछ। यसको सिमानाको कुरा गरौँ। सिमानाको कुरा गर्दाखेरि चाहिँ सुगौली सन्धिको पनि चर्चा आउने गर्दछ। सुगौली सन्धि चाहिँ 1816 मार्च 3 मा चाहिँ नेपाल सरकार र बेलायत सरकार बीच भएको थियो। कहिले भन्दाखेरि 1816 मार्च 3 मा नेपाल सरकार र बेलायत सरकार बीच सुगौली सन्धि भएको थियो। तर यसको लागू मिति सोध्यो भने यसको चाहिँ माघ 4 मा चाहिँ यसको लागू भएको मिति हो। अब सुगौली सन्धिको कुरा आइसकेपछि टिस्टा काँगडाको कुरा पनि आइहाल्ने भयो। टिस्टा नेपालको अगाडि टिस्टादेखि काँगडासम्मको टोटल एरिया चाहिँ कति थियो भनेर सोध्यो भने 2,67,575 6 66 26 75 75 भनेर सम्झिए पनि भयो। 26 75 75 वर्ग किलोमिटर। र त्यस्तै गरी टिस्टादेखि सतलन्जसम्म चाहिँ कति वर्ग किलोमिटर रहेको थियो भन्यो भने 2,04,917 वर्ग किलोमिटर रहेको थियो। तर अहिले हाल मेचीदेखि महाकालीसम्म यसको एरिया चाहिँ कति छ भन्यो भने 1,47,181 वर्ग किलोमिटर र वर्ग माइलमा सोध्यो भने 56,827 किलोमिटर रहेको छ। अब एरियाको कुरा गरिसकेपछि लेन्थ र ब्रेथ, लम्बाइ र चौडाइको कुरा पनि अवश्य आउने नै भयो। यसको लम्बाइ कति रहेको छ, पूर्वदेखि पश्चिम यसको लम्बाइ कति रहेको छ भन्दाखेरि 885, 885 किलोमिटर रहेको छ। यसै गरी यसको चौडाइ चाहिँ 193 किलोमिटर। चौडाइमा चाहिँ म्याक्सिमम र मिनिमम चाहिँ हुन्छ। यो 193 भनेको एभरेज किलोमिटर हो। म्याक्सिमम चाहिँ हाम्रो कति छ भने 241 किलोमिटर रहेको छ भने यसै गरी मिनिमम लेन्थ चाहिँ 145 किलोमिटर रहेको छ। यसको एभरेज चाहिँ 193 किलोमिटर हो। यसै गरी अब हामीले लिपुलेकको कुरा गरौँ। लिपुलेक अहिले नेपाल सरकारले हालै सार्वजनिक गरेको नयाँ नक्सामा चाहिँ लिपुलेक पनि जोडिएर आएको छ।
भूभाग नेपालको लिपुलेक चाहिँ भूभाग फिर्ता भइसकेको स्थिति त छैन, तर लिपुलेकको बारेमा चाहिँ नयाँ नक्सामा जारी गरेको हुनाले यसको एरिया र यसको अवस्थिति बारेमा पनि हामीले केही जानकारी चाहिँ राख्नुपर्ने हुन्छ। लिपुलेक चाहिँ कहाँ पर्दछ भन्दाखेरि दार्चुला जिल्लामा पर्दछ। यसको लेन्थ कति छ भन्यो भने 272 वर्ग किलोमिटर रहेको छ। लिपुलेक सम्झौता भनेको के हो भन्यो भने 2015 मे 15 मा भारत र चीनबीच भएको सम्झौता नै लिपुलेक सम्झौता हो। लिपुलेक भन्ने ठाउँमा चाहिँ भारत र चीनले चाहिँ एउटा सम्झौता, व्यापारिक नाका राख्नको लागि एउटा सम्झौता गरेको थियो, त्यो चाहिँ लिपुलेक सम्झौता हो। त्यसपछि नेपाल सरकारले चाहिँ एउटा नयाँ नक्सा जारी गर्यो, त्यसको बारेमा केही चाहिँ जानकारी हामीले राखौँ। अनि यो चाहिँ कहिले जारी गरेको थियो भन्दाखेरि 2077 जेठ 5 मा चाहिँ मन्त्री परिषदद्वारा नयाँ नक्साको स्वीकृत। मन्त्री परिषदले चाहिँ भूमि तथा व्यवस्थापन मन्त्रालयले चाहिँ बनाएको नक्सा चाहिँ मन्त्री परिषदले चाहिँ कहिले स्वीकृत गरेको थियो भन्यो भने 2077 जेठ 5 गते। जेठ 7 गते मन्त्रालयले नयाँ नक्सा सार्वजनिक। जेठ 5 मा चाहिँ मन्त्री परिषदले नयाँ नक्सा स्वीकृत गर्यो। जेठ 7 मा चाहिँ मन्त्रालयले नयाँ नक्सा सार्वजनिक गर्यो। त्यसलाई चाहिँ जेठ 9 मा चाहिँ प्रतिनिधि सभामा पेश गर्यो। 2077 जेठ 31 गते प्रतिनिधि सभाबाट पारित भयो। 2077 असार 4 गते प्रतिनिधि सभाबाट पारित भइसकेको नक्सालाई असार 4 गते राष्ट्रिय सभामा लगियो। राष्ट्रिय सभामा लगिसकेपछि राष्ट्रपतिबाट प्रमाणीकरण गरियो। असार 4 गते नै राष्ट्रपतिबाट प्रमाणीकरण गरियो। त्यसै गरी राजपत्रमा प्रकाशन चाहिँ कहिले भयो भन्दाखेरि असार 4 गते भयो। पुरानो नक्सालाई नयाँ नक्सामा जारी गर्नको लागि संविधानको दोस्रो संशोधन पनि भएको थियो। अब हामीले चाहिँ केही नेपालबाट नजिक पर्ने केही चिजहरूको बारेमा चाहिँ जानकारी राखौँ। नेपालबाट नजिक पर्ने केही देशहरूमा चाहिँ भारत र चीन चाहिँ बाउन्ड्रीमा भइहाल्यो। त्यसैपछि नजिक पर्ने भनेको थर्ड कन्ट्री भनेको बङ्गलादेश हो। यो चाहिँ कति किलोमिटर नजिक छ भने 27 किलोमिटर। त्यसपछि अर्को भनेको भुटान, भुटान चाहिँ 32 किलोमिटरमा रहेको छ। राजधानी नेपालबाट नजिक पर्ने राजधानी कुन कुन हुन् भनेर सोध्यो भने यो चाहिँ ठिडान इक्काको मा भन्ने छ। यो चाहिँ थिम्पू 400 किलोमिटर, थि भनेको थिम्पू 400 किलोमिटर, ढा भनेको ढाका, न भनेको नयाँ दिल्ली, ई भनेको इस्लामाबाद, का भनेको काबुल, को भनेको कोलम्बो, मा भनेको माले, माल्दिभ्स। माल्दिभ्सको माले चाहिँ 2760 किलोमिटर पर रहेको छ। यो चाहिँ सार्क कन्ट्रीहरूको नजिक, सार्क कन्ट्रीहरूमध्ये सबैभन्दा नजिक रहेको राजधानी चाहिँ कुन हो भन्दाखेरि त्यो चाहिँ भुटानको थिम्पू हो। सबैभन्दा टाढा चाहिँ माल्दिभ्सको माले, त्यो चाहिँ 2760 किलोमिटर रहेको छ। त्यसै गरी खाडी, नेपालबाट सबैभन्दा नजिक पर्ने खाडी भनेको बङ्गालको खाडी हो। यसको यहाँबाट कति टाढा रहेको छ भनेर सोध्यो भने त्यो चाहिँ 1127 किलोमिटर रहेको छ वा 700 माइल रहेको छ। बन्दरगाह चाहिँ सबैभन्दा नजिक पर्ने बन्दरगाह चाहिँ कोलकाता बन्दरगाह हो। विमानस्थल चाहिँ पटना हो, इन्डियाको पटना विमानस्थल चाहिँ नेपालबाट सबैभन्दा नजिक पर्ने विमानस्थल हो। पूर्व, पश्चिम र दक्षिणमा भारतको क्रमशः कुन कुन स्टेटहरू पर्छन् भने पूर्वदेखि पश्चिम अनि दक्षिणमा चाहिँ भारतको कुन कुन स्टेटहरू पर्छ? सिक्किम पूर्वमा, सबैभन्दा पूर्वमा सिक्किम पर्छ, त्यसपछि बङ्गाल पर्छ, त्यसपछि बिहार पर्छ, त्यसपछि उत्तर प्रदेश पर्छ, त्यसपछि उत्तराञ्चल पर्छ। अनि उत्तरतर्फ पूर्व, पश्चिम, दक्षिणमा चाहिँ भारत रहेको छ भने उत्तरतर्फ चाहिँ चीनको स्वशासित क्षेत्र तिब्बत रहेको छ। अनि नेपालका चार सिमाना, पूर्वमा चाहिँ नेपालको चार सिमाना, पूर्वमा सबैभन्दा पूर्वमा चाहिँ ओलाङचुङ गोला ताप्लेजुङमा पर्दछ। त्यसै गरी पूर्वमा ओलाङचुङ गोला ताप्लेजुङमा पर्यो भने पश्चिममा चाहिँ चाँदनी दोधारा कञ्चनपुरमा पर्दछ। अनि त्यसै गरी उत्तरमा चाहिँ चाङ्ला भन्ज्याङ, नाम्चे बजार, सेरा बस्ती, यिनी एउटै नाम हुन्। च्याङ्ला भन्ज्याङ, नाम्चे बजार होइन है, नाम्चे भन्ज्याङ हो। च्याङ्ला भन्ज्याङ, नाम्चे भन्ज्याङ, सेरा बस्ती त्यो चाहिँ हुम्ला जिल्लामा पर्दछ। दक्षिणमा चाहिँ लोदाबारी झापा, नेपालको चारवटा सिमाना, सबैभन्दा पूर्वमा चाहिँ उलाङचुङ गोला ताप्लेजुङ, पश्चिममा चाहिँ चाँदनी दोधारा कञ्चनपुर, उत्तरमा चाहिँ चाङ्ला भन्ज्याङ, नाम्चे भन्ज्याङ, सेरा बस्ती, त्यो चाहिँ हुम्ला जिल्लामा पर्दछ। दक्षिणमा चाहिँ कुन पर्यो? लोधाबारी झापामा पर्दछ। त्यसै गरी हामीले अब प्रमाणिक समयको बारेमा चाहिँ केही जानकारी गरौँ। प्रमाणिक समयको जानकारी गर्दाखेरि केलाई आधार मानिएको छ? नेपालको प्रमाणिक समय केलाई आधार मानिएको छ भन्दाखेरि दोलखा जिल्लामा रहेको गौरीशङ्कर हिमाललाई चाहिँ आधार मानिएको छ। लन्डनदेखि त्यो चाहिँ कति उसमा पर्दछ भन्यो भने 86 degree 50 minute इस्टमा रहेको छ। अनि त्यसै गरी गौरीशङ्कर हिमालको बारेमा अरू जानकारी चाहिँ सोध्यो भने दोलखा गौरीशङ्कर चाहिँ कहाँ पर्दछ भने दोलखा जिल्ला। गौरीशङ्करको अर्को नाम भनेको पाथिभरा। यसको टोटल लेन्थ 7134 मिटर र कुन हिम श्रृङ्खलामा पर्दछ भने रोलबालिङ हिम श्रृङ्खलामा पर्दछ। यसै गरी कनेक्ट गरेर पढ्यो भने सम्झिन सजिलो हुन्छ। जस्तो दोलखा जिल्ला, दोलखा गौरीशङ्करलाई कुन हिमाललाई नेपालको प्रारम्भिक समय चाहिँ कुन हिमाललाई आधार मानेर राखिएको छ भन्यो भने त्यो चाहिँ गौरीशङ्कर हिमाल भयो। गौरीशङ्कर हिमाल त्यो कुन जिल्लामा पर्छ भने दोलखा जिल्लामा। गौरीशङ्करको अर्को नाम के हो? पाथिभरा। त्यसको लेन्थ कति छ? 7134 मिटर। त्यो चाहिँ कुन हिम श्रृङ्खलामा पर्दछ भनेर सोध्यो भने त्यो चाहिँ रोलबालिङ हिम श्रृङ्खलामा पर्दछ। नेपालको यो चाहिँ कहिलेदेखि लागु हो? प्रमाणिक समय चाहिँ कहिलेदेखि लागू भयो भन्यो भने 2042 1 महिना 1 गतेदेखि चाहिँ यो चाहिँ सुरु भएको हो। अनि GMT London 0 degree GMT भन्दा नेपालको चाहिँ कति मिनट फास्ट छ वा स्लो छ भन्यो भने 5 घन्टा 45 मिनट चाहिँ फास्ट रहेको छ। लन्डनको 0 डिग्री GMT London त्योभन्दा 5 घन्टा 45 मिनट चाहिँ फास्ट रहेको छ। अब हामीले नेपालको राजनीतिक एवं प्रशासनिक विभाजनको बारेमा चाहिँ के के जानकारी राखौँ। नेपालको इतिहासदेखि अहिलेसम्म चाहिँ राजनीतिक तथा प्रशासनिक विभाजन के कसरी भयो त त्यसको बारेमा चाहिँ हल्का जानकारी राखौँ। लिच्छवी कालमा चाहिँ नेपाल चाहिँ राजनीतिक तथा प्रशासनिक विभाजन 13 क्षेत्रमा चाहिँ विभाजन गरिएको थियो। त्यसै गरी पृथ्वीनारायण शाहको पालामा चाहिँ 12 क्षेत्रमा विभाजन गरिएको थियो। भीमसेन थापाको पालामा चाहिँ जिल्ला, अब चाहिँ जिल्लाको कुरा आयो। भीमसेन थापाले चाहिँ 39 जिल्लामा चाहिँ विभाजन गरेका थिए। त्यसै गरी राणाकालीन वीर शमशेरको पालामा चाहिँ 35 जिल्ला, जसमा पहाड 23 र तराईमा चाहिँ 12 जिल्ला छुट्याएका थिए। त्यसै गरी 2018 वैशाख 1 गते, 2018 वैशाख 1 गते 14 अञ्चल 75 जिल्ला, 14 अञ्चल 75 जिल्ला हिमाल पहाड तराई कसले छुट्याएका थिए भन्दा त्यो चाहिँ राजा महेन्द्रले छुट्याएका थिए। त्यसै गरी विकास क्षेत्रको कुरा गर्यो, 14 अञ्चल 75 जिल्ला राजा महेन्द्र छुट्याएका थिए। त्यसपछि विकास क्षेत्र चाहिँ कहिले छुट्याएका थिए भन्दा 2029 असार 23 गते 4 विकास क्षेत्रमा चाहिँ राजा वीरेन्द्रले छुट्याएका थिए। त्यसै गरी 2037 असोज 26 गते 5 विकास क्षेत्रमा चाहिँ राजा वीरेन्द्रले छुट्याएका थिए। 4वटा विकास क्षेत्रलाई 5वटा विकास क्षेत्रमा चाहिँ कहिले छुट्याएको थियो भन्दा 2037 असोज 26 गते। त्यसै गरी अब गणतन्त्र आइसकेपछि 2072 असोज 3 गते 7 प्रदेशमा चाहिँ सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि नेपाललाई चाहिँ 7वटा प्रदेशमा चाहिँ छुट्याइएको थियो। त्यसै गरी 2073 फागुन 27 गते पहिलो पटक स्थानीय तहको घोषणा भएको थियो। पहिलो पटक स्थानीय तह कहिले घोषणा भएको थियो भनेर सोध्यो भने 2073 फागुन 27 गते। अनि 2074 भाद्र 5 गते, 2074 भाद्र 5 गते 753वटा स्थानीय तह छुट्याएको थियो। अहिले रहेको स्थानीय तह जुन सङ्ख्या 753 छ त्यसलाई चाहिँ 2074 भाद्र 4 गते छुट्याइएको थियो। भाद्र 5 गते 77 जिल्ला कायम, पहिला रहेको 75 जिल्लालाई बढाएर 77 जिल्ला कायम चाहिँ कहिले गरिएको थियो भने 2074 भदौ 5 गते। 5 गते दुईटा जिल्ला थप रहेको जिल्ला भनेको नवलपरासीलाई टुक्राएर पूर्व सुस्ता पूर्व र सुस्ता पश्चिम वा नवलपरासी पूर्व र नवलपरासी पश्चिम, यसै गरी रुकुमलाई टुक्राएर रुकुम पूर्व र रुकुम पश्चिम छुट्याइएको छ। त्यसै गरी असोज 25 गते 2074 असोज 25 गते 57वटा स्थानीय तहलाई पिछडिएको क्षेत्रमा राखिएको छ। 2074 असोज 25 गते चाहिँ 57वटा स्थानीय तहलाई पिछडिएको क्षेत्रमा राखिएको छ, जसमा 49वटा चाहिँ गाउँपालिका रहेका छन् भने 9वटा चाहिँ नगरपालिका रहेका छन्।
अनि सबैभन्दा बढी पिछडिएको स्थानीय तह रहेको जिल्ला चाहिँ कुन हो? सबैभन्दा बढी स्थानीय तह स्थान पिछडिएको स्थानीय तह रहेको जिल्ला चाहिँ बझाङ हो, जसमा चाहिँ छवटा चाहिँ पिछडिएको स्थानीय तह रहेका छन्। अनि नेपालमा चाहिँ कतिवटा चाहिँ पिछडिएका जिल्ला छन् भनेर सोध्यो भने त्यसको चाहिँ उत्तर हो 9वटा। त्यसको लागि चाहिँ एउटा फर्मुला राखिएको छ। त्यसको फर्मुला हो अक्का जाजु डोब बा होमो, अक्का जाजु डोब बा होमो, अक्का जाजु डोब बा होमो। अ भनेको अछाम, का भनेको कालीकोट, जा भनेको जाजरकोट, जु भनेको जुम्ला, डो भनेको डोल्पा, ब भनेको बझाङ, बा भनेको बाजुरा, हु भनेको हुम्ला, मु भनेको मुगु। यसै गरी यहाँ माथि पनि एउटा छुट्यो छ। 2074 भाद्र 4 गते, भाद्र 2074 भाद्र 25 गते चारवटा हिमाली जिल्लालाई चाहिँ चारवटा जिल्लालाई चाहिँ हिमालमा राखिएको थियो। त्यो चाहिँ राधा गोरु, रा भनेको रामेछाप, धा भनेको धादिङ, गो भनेको गोर्खा, रु भनेको रुकुम। यसै गरी आयो 2074 असोज 29 गते स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी। स्थानीय सरकार सञ्चालन ऐन कहिले जारी भएको थियो भनेर सोध्यो भने 2074 असोज 29 गते, 2074 असोज 29 गते स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी भएको थियो, जसमा गाउँपालिकामा 5देखि 11 रहने, नगरपालिका चाहिँ रहन सक्ने, नगरपालिकाको वडाको सङ्ख्या चाहिँ 9देखि 35 रहन सक्ने भनेर राखिएको छ। त्यसै गरी 2075 फागुन 19 गते म्याग्दी जिल्ला हिमाली प्रदेशमा रूपान्तरण। म्याग्दी जिल्लालाई हिमाली प्रदेशमा रूपान्तरण कहिले गरिएको थियो भनेर सोध्यो भने त्यो चाहिँ 2075 फागुन 19 गते हो। आज यस फर्स्ट पार्ट चाहिँ समाप्त हुन्छ। दोस्रो पार्टमा चाहिँ हामीले चाहिँ यसको थप भूगोलको बारेमा, भूगोलमा थप रहेको कुराहरू चाहिँ लिएर आउनेछौँ। त्यसमा चाहिँ हाम्रो स्थानीय तहहरूको बारेमा चाहिँ कतिवटा सङ्घ छन्, कतिवटा प्रदेश छन्, अनि प्रदेश नगरपालिकाको सङ्ख्या कति, गाउँपालिकाको सङ्ख्या कति, अनि प्रदेशको बारेमा जानकारी रहेछ, अहिलेका चाहिँ मुख्यमन्त्रीहरू को को हुन्, अनि हाम्रो यो कुन कुन अनि नामाङ्करण कुन प्रदेशको नाम के हो, अनि भारत र चीनलाई छुने प्रदेशहरू कुन कुन हुन्, यिनै जानकारीहरू चाहिँ हामीले थप पार्टमा चाहिँ लिएर आउनेछौँ। अहिलेलाई धेरै धेरै धन्यवाद।